ल भाइको फ्री स्टाइल, let's go.
मेरा सपना मर्नु अघि दिनु मलाई संसारबाट बिदा, जिउँदोमा भेट्न आऊ परेको छैन मरेपछि फुले फुलले सजाउन त्यो चिता। नबन्नु पठे मेरो लासलाई हेरी जिउँदो छँदा देखेका थियौ तिमीले नि रमिता। के कुरा गर्नु यो समाजको, बोकाको पेटमा छन् ढुङ्गालाई दुध धारण, दानवी व्यवहार तर मान्छेको रूप धारण। लाग्छ आफ्नो बारे सबले त्यो खुब गरम, कवि त परे आखिर चलिरहेछ मेरो कलम। दुखेको घाउमाथि बन्न सकोस् मेरो शब्द सङ्गीतहरू मलम। मनमा पिर भएपछि साथी नहुँदो रहेछ त्यो आगोले पोल्दा फेरि जलन।
ए दामी हान, सही सही सही।
नमस्ते भन्दा इन्ट्रो देऊ न।
नमस्ते, मेरो नाम चाहिँ नरेश जङ पौडेल एके एनजेपी। हजुरहरूले माया देखाउनु पर्यो, चाँडैभन्दा चाँडै सबजनाले माया देखाएर चाहिँ राम्रो राम्रो उ गराउनु पर्यो। यो चाहिँ मेरो जिन्दगी भन्ने गीतको थोरै लाइन हो, यो पनि चाँडै आउँदैछ। माया गरिदिनु होला, सधैँ साथ सपोर्ट गर्नु होला। नरेश जङ पौडेल छ च्यानलमा, सबजना गएर सब्सक्राइब गरिदिनु होला।
ल अझ एउटा भर्स फ्री स्टाइलमै जस, फ्री स्टाइलमै जस।
ल अर्को भर्स, ल अर्को भर्स हान्दै भाइ।
ल ल ल
ए ल, यो निष्ठुरी वानको भर्स सुनाउँछ है त, निष्ठुरी वानको।
ओके
हजुर, ए
सुनिदिन्छौँ, हामी सुन्छौँ,
सुन्छौँ हामी। ओके
सुनाइदेऊ तिमी।
सुनाइदेऊ तिमी। तिमी नजिकै गइदिन्छ कि होइन, क्यामेरामै देखिन्छ।
के हुनु?
भाप पोख्ने क्रममा छोरा आज कवि भएको छ, जिन्दगीको सगर चढ्ने क्रममा सधैँ लडिरहेछ। एकैचोटि शीर्ष स्थान पुगी तल झारे रवि भएको छ। तिमीले छोडी गएपछि एउटा हातमा चुरोट अनि अर्को हातमा रक्सी च्याप्ने अभिलाष छ।
सही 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 भाइले कडा कडा झिक्छ।
ल गस जाओस् भाइ, सरी जाओस्।
जाओस् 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 ल ओके।
क्यामेरामा चुट्टो हेरेर हानिदिराख न।
अझै भनिदिउँ। ए के अरे, अब कति सानो चोट आमा असानो भई खुकुरीको, मर्द रुन्न भन्थ्यो आँखाबाट आँसु त्यो दुगुरीको। पीडा पनि कसलाई सुनाउ जब कि चोट दिने नै आफ्नो थियो। जसलाई फुल सम्झी दिलमा राखे काँडा बनी घोचिदियो। लाखौँ होस् या करोडौँ मात्र उनको खोजी थियो। या त गल्ती मेरो भनौँ या त कुनै उनको थियो, मात्र गोजी रित्तो भयो। उनलाई पाउँदैन थाहा छ तर मनमाथि आज कति मन मरिसकेका थियो। चल्या जति सासमा कि जिउँदो यो लासमाथि देऊ तिमी दागबत्ती। के कमी थियो मेरो मायामा तिमीले माग्यौ अर्कैसँग माया त्यो सापट्टि। माया खेल रहेछ आज यहाँ हार भएको छ। उनलाई उनीसँग देख्ने सपनाको जिउँदो अन्तिम संस्कार भएको छ। मायामा अन्धो थिए उनलाई अब चिन्नु कसरी, हर कुराले याद दिलाउँछ त्यही पुरानो बाटो भन हिँड्नु कसरी।
भाइ यसरी हिँड्ने, भाइ कसरी हिँड्ने रे? यता हेर भाइ, यसरी कसरी हिँड्ने रे?
कसरी? ए
यसरी
लाइट बालेर हो।
देख्दैन भने यसरी हिँड्ने।
सही सही, आज जेस राम्रो भयो होइन?
एकदमै बबाल। अनि हाम्रो चाहिँ यता लाइट आफै बाल्ने, हाम्रो चाहिँ भ्लगर हुनुहुन्छ उहाँ चाहिँ,
ला
Vlogger, content creator, Camera
vlogger content creator.
creator
man.
होइन,
So यो चाहिँ हामी चाहिँ
दाइले धेरै स्ट्रगल गर्नु भएको छ, सबजनाले एकदम माया देखाइदिनु होला दाइलाई। एकदम जुन लेभलको प्रोफेसनल लेभलको जुन चल्नु भएको अहिलेका नम्बर वान भनिने आर्टिस्टहरू बराबर हसल गर्नु भएको, दाइको हसल चाहिँ एकदम अन्डरग्राउन्ड भइरहेछ।
त्यति साह्रो त होइन होला।
सबजनाले माया गरेर चाहिँ दाइलाई के अरे पुसअप गर्नु पर्यो है त।
ए भाइ पैसा लियो। ल ठिक छ, यो चाहिँ हाम्रो आजको भिडियो है। हाम्रो सुटिङको चाहिँ लगभग 70% हेरिसकेको छ। उहाँ चाहिँ हाम्रो क्यामराम्यान वान, क्यामराम्यान नम्बर 1 भयो।
घुमाउ तिमीलाई नि।
म बोलिरहेको छु।
कताबाट सुरु गरौँ मेरो यो कथा भन, आफै पीडक थिए यहाँ भोगेका थिए व्यथा भन, मायामा धोका होला म जस्तोलाई के थाहा भन।
राइट,
याद छ अझै हाम्रो भेटेका ती दिनको समय थोरै थियो मात्र त्यो 10 मिनटको। उसको साइडमा बस्ने केटीले चाहिँ मलाई चिन्थ्यो। यसरी नै सुरु भयो अध्याय अधुरो त्यो प्रेमको। खुसी हुन्न कोही ओठमा मुस्कान देख्ने जति, उनलाई मेरो माया बुझाउनलाई प्रयास गरे कति पीडा हुन्थ्यो उसको यहाँ शब्दले मनभरि सखा भइसकेका थियो जलेर मन जति। मेरो माया ठोक्रायो अनि चलायो मन मानी, दिन लागेपछि डढेलो लाग्छ भन्थ्यो पानी पर्दा हरियो वन मानी। मुटु झिकी लग्यो अब बाँच्नुको कसरी, तिम्रो याद बोकिरहेको छु काँधमा सती बोकी हिँडेको थियो शिव बनी। माफी माग्छु तिम्रो सामु हात जोडी सरी भन्छु लाखचोटि, आफूभन्दा बढी माया गरे थियो मेरो यही गल्ती। भेट्न आउनु तिमी मलाई घाटमा त्यो लास्टचोटि, हिँड्दा नि ठेस नलागोस् उनलाई भगवान् बिन्ती गर्छु कोटी कोटी। ढुङ्गाकै मुटु भइसक्यो चोट बरु देऊ मलाई जतिचोटि।
वाह क्या बात है रे।
ओके। त्यो तिमीले एउटा विदेशीवाला गराएको थियौ नि।
ए त्यो त उसमा छ। म त परदेशी खुसी किन्ने आसमा साढे घर बेसी, परदेशी भए परदेशी धन किन्न आएको म त धन बेची। हरेक नेपालीको कथा आज सुनाउँछु आफैले भोगेका ती व्यथा, टार्नु नै पर्ने रहेछ भावीको त्यो लेखा। आज छोरो टाढा बाछ, सात समुद्र पारी गएको छ, धन कमाउने आशा आसमा परदेशीको दासी बाछ। बिरानो ठाउँ यहाँ मन निकै आतिरहेछ, पसिना त आज भोलि परदेशीको खाजा बाछ। आफूलाई नै सोध्छु मुहारको त्यो खुसी कहाँ छ, जानिनछु नाच्न मलाई आँगन पनि टेढो लाग्छ। यसको चाहिँ लेखेर मात्रै राखेको छु, ठ्याक्कै उ छैन क्या, तिनटै भएको छ यसको।
ओके।
सही। Hello everyone, welcome to my new video. आज चाहिँ हामी यता एकजना हाम्रो भाइ छ अनि म्युजिक भिडियो बनाउनु लागेको छु। भाइ चाहिँ हाम्रो ऱ्यापर हो अनि सबै साथीहरू केटाहरू भेला भएर अनि भाइलाई हेल्प गरौँ न त गरौँ भनेर हामी आएको छौँ। अनि हाम्रो विशाल सर।
हेलो, नमस्ते।
के छ अनि कस्तो छ? ऊ चाहिँ उसको मलाई होइन एडिटिङ चाहिँ दामी लाग्छ, एडिटिङ स्किल चाहिँ दामी लाग्छ विशालको चाहिँ। मैले चाहिँ तिम्रो इन्स्टातिर अनि टिकटकतिर पनि देखेको थिएँ, तिम्रो एडिटिङ स्किल चाहिँ दामी लाग्छ है मलाई। ह्याट्स अफ होइन, एडिटिङ स्किल चाहिँ दामी लाग्छ। उसले फोनबाट गर्छ है तिमीले सबै?
फोनबाट, पहिला चाहिँ फोनबाटै गरिरहेको थिएँ। क्यापकट युज गर्थेँ, प्रो भर्जनको युज गर्थेँ सुरु सुरुमा चाहिँ। अनि त्यस पछाडि चाहिँ अलिकति लेभल अप गरौँ न त भनेर अझ डाभिन्सी युज गरिरहेको छु।
डाभिन्सी युज गर्छौ?
त्यस्तो प्रो चाहिँ होइन।
होइन, तर यो होइन, तिम्रो प्रो लेभल नै हुन्छ।
जस सिक्दैछु, बिगिनर लेभलै हो, सिक्दैछु। आफूलाई बेस्ट दिन खोजिरहेको छु। अब अपकमिङ दिनहरूमा चाहिँ मैले सक्ने जति होइन, आफ्नो पोटेन्सियल कतिसम्म छ भनेर त्यो निखार्नको लागि चाहिँ सकेसम्म जति प्र्याक्टिस गरिरहेको छु, त्यही हो होइन। अब बिस्तारै बिस्तारै अगाडि अगाडि बढ्नुपर्छ। अनि अझ यसमा चाहिँ उहाँको चाहिँ मलाई भिडियो कन्टेन्टहरू प्लस होइन, उहाँले नि के अरे भिडियो एडिट चाहिँ हजुरले केबाट गर्नुहुन्छ?
म त क्यापकट हो, भ्लगहरू युज गर्छु, सजिलो हुन्छ भनेर।
सजिलो हुन्छ।
अनि डाभिन्सीबाट चाहिँ उयो भ्याउँदैन क्या, ल्यापटपले भ्याउँदैन क्या।
तर मेरो नि अहिले चाहिँ अलिक ल्याक ल्याक हुन थालेको छ बेला बेला पुरै होइन, जाम भइदिन्छ, किनकि मेरो अलिकति 256 जिबीको स्टोरेज भएको हो नि त। त्यो भएर चाहिँ कोही कोही बेला त्यो एडिट गर्दा गर्दै गर्दा गर्दै स्टोरेज 200 पुरै भरिन्छ कि, अनि पुरै भरिसकेपछि पुरै सिस्टमै ह्याङ भइदिन्छ। अनि पुरै त्यसलाई एकचोटि अफ नगरिकन हुँदै हुँदैन कि।
म चाहिँ
डिलिट गरेर पुरानो भिडियोहरू डिलिट गरेर अनि फेरि त्यो बनाउनु थाल्यो, फेरि त्यो भयो, त्यस्तो भइदिन्छ कि। अब म नि एउटा चाहिँ अलिकति राम्रै हार्ड डिस्क किन्ने खोजिरहेको छु। त्यसको लागि अब बिस्तारै।
तर तिम्रो मेरो सर्ट चाहिँ स्ट्याटिक सर्टहरू हुन्छ क्या, तर तिम्रो सर्टहरू चाहिँ सबै खेलाएको यताउति एडिटिङहरू चाहिँ दामी हुन्छ, खेला मुभमेन्ट हुन्छ। मेरो चाहिँ स्ट्याटिक हुन्छ क्या सबै, त्यो सिम्पल हुन्छ क्या, मेरो सिम्पल हुन्छ। मलाई चाहिँ त्यस्तो भाइब लाग्छ होइन, अनि त्यही भएर म चाहिँ त्यस्तो सर्टहरू मात्रै हान्छु क्या प्रायः जस्तो चाहिँ।
त्यो आफ्नो आफ्नो एउटा
के भन्छ सिग्नेचर हुन्छ क्या सबको, आफ्नो आफ्नो एउटा सिग्नेचर स्टाइल हुन्छ क्या गर्ने।
म चाहिँ अब मुभिङ म्याक्सिमम् म चाहिँ युज मुभिङ सर्टहरू हुन्छ।
युजिङ हुन्छ,
जस्तै अब कुनै सर्ट खिचिरहेको छु भने मेरो हात चाहिँ नर्मली एक ठाउँमा बस्नै सक्दैन कि, एक ठाउँमा स्टेबल हुँदै हुँदैन कि, बिस्तारो जतिको स्पिडमा भए पनि एउटा लेभलमा गइ नै रहन्छ। त्यो भएर चाहिँ मुभिङ सर्टहरू म्याक्सिमम् धेरै युज हुन्छ। युज पनि गर्नु मन लाग्छ, किनकि नयाँ नयाँ एक्सपिरियन्स लिउँ भन्ने हुन्छ होइन। त्यही भएर हेर्दै जाउँ अब मेबी के हुन्छ
अहिले। अन्त अहिले खतरा पानी परिरहेको थियो।
आमामा अघि त पानी त यहाँ हो त, सुरुमा स्टार्टिङमा पानी परेको थिएन, यत्तिकै थियो। 5 मिनट पखाइ पानी यस्तो पर्थ्यो यस्तो पर्थ्यो, आमा पुरै कि अब त्यो केही नदेखिने होइन।
केटाहरू कहाँ छ? पर गइसकेको रहेछ, जाऊँ न।
हाम्रो एउटा भाइ चाहिँ, हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ अहिले भर्खर भर्खरै धेरै भएको छैन जापान आउनुभएको। उहाँले चाहिँ अनि म्युजिक के अरे म्युजिक भन्दा नि गीत चाहिँ ऱ्यापर हो।
ऱ्यापर हो, ऱ्यापर हो। अनि
गीत राम्रो गाउनु हुँदो रहेछ उहाँले। अनि ऱ्याप
let's do नि त, हेल्प गरौँ न त होइन, ट्यालेन्टेडहरूलाई त होइन, गरौँ न त। अब उसले नि गर्न जानेछ, मैले नि गर्न जानेछ। अनि हाम्रो अनि अर्को एकजना सर पनि छ,
दिनेश सर हुनुहुन्छ उहाँ।
अहिले सरलाई नि इन्ट्रोडक्सन गराइदिउँ न।
पानी चाहिँ थोरै परेको थियो
लास्टै अघि चाहिँ कस्तो नदेख्ने गरी भएको थियो
पुरै। अघि त पुरै त्यो बादल लागेको, धमिलो न धमिलो है,
है गडाङ गुडुङ हानेर।
अनि फेरि त्यो गाडी पार्किङ गरेको ठाउँमा त्यो गडाङ गुडुङ हान्नु बित्तिकै
सब चिच्याउने, त्यो सेन्सरले गर्दा
है। सेन्सर कस्तो खालको सेन्सर
कडा सेन्सर है। होइन, राम्रो हो उयो चाहिँ राम्रो हो।
फेरि त्यत्रो भिडमा त्यही एउटा गाडी मात्र थियो सर, अरू कुनै कराएको थिएन।
केटाहरू यहाँ अझै हाम्रो भइरहेछ, हल्का सर्टहरू लिइरहेछ। यी ऱ्यापर भाइको acting,
Rapper plus actor,
actor, rapper plus actor,
crazy actor. भाइलाई फेरि यति भन्दै चाहिँ हाँस्नु चाहिँ पाइएन है फेरि।
हाम्रो
Cameraman Dinesh sir,
Dinesh sir ऊ पनि हो क्यामराम्यान, उसले नै हानिरहेछ, अघि हानिरहेछ सर्टहरू सबै हो।
सबैजना क्यामेराम्यानै क्यामेराम्यान हो।
आफ्नो आइडियाहरू होइन, आइडिया
आइडियाहरू सेयर गर्दै होइन, कति चाहिँ बेस्ट दिन सकिन्छ।
बल्ल लाइट बल्यो नि त सर। अनि भाइ, हाम्रो भाइ चाहिँ
माया छ दाइको भ्लगमा सबजनाले सब्सक्राइब गरिदिनु होला च्यानल।
ऊ चाहिँ सर हो, सर भन्नाले साँच्चीकैको सर हो नि, सेन्से हो नि। फेरि ऊ चाहिँ गएकोको सेन्से हो, साँच्चीकैको सर हो। उसको उयो नि एउटै एउटै उयो होइन?
हजुर, मेरो स्टुडेन्ट हो।
उसको स्टुडेन्ट। अनि उसलाई चाहिँ दामी लागेर चाहिँ गरौँ न त, let's do भनेर होइन, हाम्रो सेकेन्ड भेट होइन सर हाम्रो यो। अनि उसको चाहिँ मलाई दामी लागेको चाहिँ मैले फर्स्ट तिम्रो देखेको भने चाहिँ कुन देखेको थिएँ भने कुमार सागर आउँदाखेरिको टिकटक देखेको थिएँ। उसको एडिट चाहिँ दामी लागेको थियो मलाई त्यति बेला।
Thank you.
अनि जस
त्यति एउटा।
होइन, मतलब फर्स्टको भने क्या, फर्स्ट इम्प्रेसन भने क्या।
सानो कुरा जोडिहालेँ मैले दाइको भ्लगमा बिचमा, नरेश जङ पौडेल भन्ने युट्युब च्यानल सबजना सब्सक्राइब गर्नु होला। चाँडैभन्दा चाँडै नयाँ भिडियो रिलिज हुनेवाला छ, हेरेर सबजना माया देखाउनु पऱ्यो है। सबजनाले नेपाली दाजुभाइ दिदीबहिनीहरू कति पनि हुन्छ सबले माया देखाउनु पर्यो।
अहिले एउटा उयो हान्नुपर्छ है।
रुपियाँ काट, 250 रुपियाँ।
अहिले एउटा उयो हान्नुपर्छ है तिम्रो गीत त्यो बिटमा। यो बिट बजाउन।
सिन काटेर हाल्न खतरा हुन्छ होला है।
ल ल, होइन, बिट बजाउन, बिट बजाउ त, हान त, भर्खर हानिदिउँ न, हानिदिउँ हानिदिउँ त्यो एउटा छ त एमजिपी। बिट बिट चाहिन्छ होला हौ, बिट चाहिन्छ होला।
यत्तिकै नै हानिदिन्छ।
बरु गाडीमा फर्किया सिन खिच्न चाहिँ ठिक हुन्छ होला त्यसलाई है।
हान्छ अहिले, लास्टमा हान्छ। होइन, अहिले यो सिन चाहिँ सही हुन्छ क्या, यहाँ हानौँ न बिट, एकछिन एकछिन बिट हान न, बिटमा मजा आउँछ क्या।
मिलिहाल्छ नि।
बिट कुन हो भन त?
एग्रेसिभ वाला हान्नु त।
होइन, तिम्रो त्यही ओरिजिनल बिटमै हानौँ न, अनि पो दामी हुन्छ त। अनि ठ्याक्क सरले चाहिँ अनि पछि उसले नि, सरले नि मेरो भिडियो हेर्नु भएको रहेछ। मेरो चाहिँ कुन भिडियो हेरेको सुरुमा?
सबै।
ला।
त्यो होइन, तिम्रो यो
बिग फ्यान।
सिगरेट आफ्टर सेक्सको म्युजिकमा छ नि त तिम्रो।
हाँ? ए अँ।
त्यो म्युजिकहरूमा त्यो एक्लै स्लो भर्जन होला कि त्यतिकै ज्याकेट लगाएर दौडेको त्यो सिनहरू हेरेको थिएँ।
मलाई हाँसो गर्ने भयो मेरो चिसो हातले।
के हुँदैन, हान न, हान न, हान न।
होइन, हेर्नु नि, यहाँ सर्च बक्सै उता गइसक्यो।
ए। अनि हाम्रो उसको ब्रोको नाम चाहिँ?
मेरो रामकुमार बुढाथोकी।
ऊ चाहिँ टिकटकमा फेरि वाइल्डै भाइरल हो।
भाइरल हो?
तिम्रो एउटै
साह्रो भाइरल होइन।
एग्रेसिभ के अरे?
ठिकै।
ए, ऊ टिकटक भाइरल हो?
भाइरल होइन।
आमा, सब भाइरल भाइरल रहेछ त नि, म मात्रै रहेछु न भाइरल नभएको। हँ? ल अब कसरी भाइरल छैन नि, यता पनि भाइरल, यता पनि भाइरल।
यो भाइरल हुन नसकेको हो, हामी नै हो सर।
होइन, म पनि हो।
मेरो टिकटक
होइन, त्यही हान नि, त्यही हान, त्यही बिटमा हान क्या, त्यही हान्नु पर्यो नि।
टिकटक भिडियो बनाउने दुईजना नै हुन्।
सर, बरु हजुरले हामीलाई सहयोग गर्नु होला, हामी एकदम के भन्छ अभागी कन्टेन्ट क्रिएटर परेको सर।
होइन।
ओभर एक्टिङको 50 रुपियाँ काट। ओभर एक्टिङको 50 रुपियाँ काट।
हो क्या हो, सरी।
तर अहिले लाइट चाहिँ ठ्याक्क अहिले अँध्यारो अँध्यारो भयो नि त, लाइट पनि दामी आएको छ।
हल्का ह्यान्सी तर छाडा मान्छे म असल छ। लुरे नसोच ज्यानभित्र पुरै त्यो मसल छ।
होइन, उयो हान न।
त्यही उ गर्न लाग्दा एकपछि नै।
भेटेन?
यहाँ ठ्याक्कै ऊ हुन्छ।
उसले चाहिँ अब बिट खोज्दैछ, अनि टक्क एउटा दामी हानौँ न, उसको चाहिँ एउटा दामी छ क्या, बबाल छ। आयो बस्यो, बिट पायो, ल बिट खोज न।
पुरै देखाउनु खोजेको त देखि भेट्दैन त, अलिकति अब सर।
Let's go.
भयो भयो भयो, बिट भेट्यो, बिट भेटिसक्यो। ल गाइस, ल भाइब लिन।
Let's go. Next month coming soon, चाँडै आउँदैछ है त।
बिट फुल हान न, फुल छ।
हजुर।
ल ओके।
ठ्याक्क सुरुबाटै गयो।
ल okay, let's go.
Let's go. NJP on a mic. आयो आयो, अब एनजेपी आयो। ल लाग्छ सिनमा पुरै त्यो आगो लाल, हेट गर्ने होला बिचको औँला त्यो, माया गर्ने भन्छ नयाँ गाना चाल, आयो आयो अब एनजेपी आल, लाग्छ सिनमा पुरै त्यो आगो लाल, हेट गर्ने होला बिचको औँला त्यो, माया गर्ने भन्छ नयाँ गाना चाल, भ्युजहरू बढाउन लाग्छ छिटो यहाँ अब इन्टरनेसनल खायो हसल कोठाभित्रबाट सुरु, फलस्वरूप आज स्टेसनमा आयो गड गिफ्ट बन वेदना पोख्ने ठाउँ माइक भयो, धकाल चुकी छोडी जान्छस् मलाई राजा बस्ने सिंहासनको कुर्सी चाहियो, गल्ती गरेपछि पाउँदैनस् नि भाइ तैँले भने पनि सरी सरी भेजा अति साइको हुन्छ तानी बस्छु हरियो धरी, काली गोरी भए पनि स्वर्गकै परी मेरो अघि केटीहरू गर्ने गर्छन् लडी बढी, थरी थरी यहाँ केटीमाथि चढी चढी मजा लिने गर्छु यहाँ सधैँभरि, हाम्रो गाना राज गर्ने गर्छ बच्चादेखि बुढोको त्यो मनभरि, पोहोरसम्म अन्डरग्राउन्ड ऱ्यापर कन्सर्ट हान्नलाई हङकङ यसपालि एनजेपी उभिएको ठाउँमा फ्यान्सहरूले लाउने गर्छ र्याली, शब्द हतियार हान्छु शब्दहरू पेली, सानैदेखि हुर्केकोमा बिडसँग खेली, झ्याली बन्छ यो खेलमा हो ब्रो म झ्याली, भात खाने थाल छैन चाहियो हग्ने कोपारी, लिरिक्स मुजी वाइफ लेख्छ भिडियोमा केटी उफारी, जो पनि ग्याङ स्टार सिँगाने फुच्चे थुपारी, अनि तैँले नखाए कसले खान्छ गाली, ऱ्यापको बगैँचाको म एउटा माली, ए नयाँ गीतले यहाँ सिनमा आगो बलाउँछु, हेटरहरूलाई म त्यही आगोमा जलाउँछु, दाजुभाइ मेरो डाँडादेखि नाकासम्म धादिङे बसेर म राजधानी चलाउँछु, शब्द हाम्रो हाई हुन्छ तोरी ऱ्यापरहरूको त्यो दिमाग हल्लाउँछु, शब्दको गुरु म शब्दको चेला त कस्तो लाग्यो भाइ मैले शब्दलाई केला त सुनामी आउँछ हामीले ऱ्याप हाने बेला त डामागोटी होइन खाने गर पसिलो खाना हर्कत यस्तो देखाउँछस् तँलाई नहाले फेरि कसलाई हाल्छ त्यो थाना, जे पनि लेख्छ दिन्छ हिपहप यो गाना। ए ए आयो आयो अब एनजेपी आयो ल, लाग्छ सिनमा पुरै त्यो आगो लायो ल, हेट गर्ने होला बिचको औँला त्यो, माया गर्ने भन्छ नयाँ गाना चाल, आयो आयो अब एनजेपी आयो ल, लाग्छ सिनमा पुरै त्यो आगो लायो ल, हेट गर्ने होला
बिचको औँला त्यो, नयाँ गाना चाहियो ल।
माया गर्ने भन्छ यस्तो अर्को नि मैले एउटा गीत लेख्थेँ, जादुको छडी छ हातमा, सिन चेन्ज गर्न सक्छु, जादुको छडी छ हातमा, चाहे छैन मलाई चिक्स सिक्स माया गर्ने परिचय साथमा, गुच्चा खेल्दै हुर्कियो धादिङबाट अचल सुहान्दै छोरो नाइटमा भन्ने।
सुहान्दैछु जापानमा होला नि भाइ।
जोर्डन र नाइकी होइन हातमा त्यो माइक चाहियो, डुकाटी बुलेट होइन केटाहरूको भाइब चाहियो, हातमा त्यो नाइफ चाहियो, गम्मे हान्छु फेरि तँलाई सिनबाट गायब भयो भन्नेवाला।
यो फ्रिस्टाइल भर्खरै जाओस् न त।
कस्तो बिट बजार फ्रिस्टाइल त हानिदिन्छु म।
फ्रिस्टाइल हान्नु न त ल, फ्रिस्टाइल।
फेरि बिटै ठ्याक्कै पुग्दैन क्या यहाँ, अहिले गाडीमा हानौँ ल।
भर्खरै हान्नु फ्रिस्टाइल, यहीँ हान्ने हो। ल अब अझैले खिच्छ न, मैले खिच्ने त नि खिचेँ।
म त मेरै लग हानिरहेको छु।
हजुर मैले मेरो खिच्नु पऱ्यो खिचेँ, विशालले अब थोरै बाँकी छ होला उसले खिच्ने।
हजुर, यहाँ स्टोरी चाहिँ 5 मिनट 11 मिनट बनायो, 11 मिनट भयो, 11 मिनट भयो।
अब चाहिँ यहाँको सिन खिच्न ठिक हुन्छ होला है।
अब यहाँको
एक एक मिनटको होइन, त्यही सेकेन्ड
टावर आउने गरी उसको भाइको दामी हानौँ न सर्टहरू।
भइहाल्छ।
भाइ चाहिँ फर्स्ट टाइम इन्सपिरेसन को हो, लाइक हुन्छ नि हेर्दाखेरि ल म नि गर्छु अब चाहिँ भनेर हुन्छ नि त।
सुरुमा त म दोहोरी गाउँथेँ, दोहोरीबाट आएको हो।
हो।
हजुरको सुरुमा चाहिँ मैले दोहोरी फलो गर्थेँ, धेरै दोहोरीहरू गाइन्थ्यो पहिला पहिला। तपाईँको लगभग लगभग एक रात 7-8 जनासम्म धरी दोहोरी गाइन्थ्यो। ऱ्यापमा इन्सुरेन्स भनौँ चाहिँ हाम्रो यामा बुद्ध रेस्ट इन पिस दाईलाई एकदम माया छ, लभ you दाई है, एकदम दाईबाट हो। र अनि एक्सपिरियन्स भन्दा पनि अब ऱ्यान्डम जसको पनि गीतहरू सुनिरहेको हुन्छ, सबैजना गीतहरू सुनिरहेको हुन्छ, कसैलाई हेट गर्नु पनि छैन, माया गर्नु पनि छैन, बस म आफ्नो काम गरिरहेको छु, म आफ्नो हिसाबले चलिरहेको छु भन्ने पाराले भनौँ। यामा बुद्ध दाईलाई चाहिँ रेस्पेक्ट छ, अरू सबैजनालाई एकदम मनदेखि माया छ, सबजनाको सुनिरहेको हुन्छ।
मैले अस्ति एकजना भाइलाई पनि भेटेको थिएँ, लाइक मेक हो उसको नाम चाहिँ, बुटवलबाट हो, उसले पनि ऱ्याप राम्रो गर्दो रहेछ भनौँ न, उसले पनि गर्दो रहेछ। अनि एउटा तिमीलाई भेटेँ, दुईजना रहेछ राम्रो राम्रो रहेछ भनौँ न, ट्यालेन्टेड मान्छेहरू भेटिरहेको छु मैले।
हजुर दाइ, त्यसको लागि धन्यवाद। यस्तो ट्यालेन्टेड भन्दा नि दाइ मनमा लागेको कुरा इच्छा आकाङ्क्षाहरू मार्न नसकिँदो रहेछ, मात्र होप फर बेस्ट भन्ने तरिकाले चाहिँ अब के हुन्छ गर्दै जाउँ भन्ने हिसाबले गरिरहेको छु। अहिलेसम्म अन्डरग्राउन्डै छौँ दाइ, हामी कामहरू गरिरहेका छौँ। अब कतिको रुचाउनुहुन्छ यसपालिको काममा चाहिँ धेरै हार्डवर्क गरेका छौँ, दाइहरूले एकदम सपोर्ट गर्नुभएको छ, विशेष गरी हाम्रो दिनेश सेन्सेले झन् ज्यान दिएर लागि पर्नु भएको छ। हेरौँ योपालिको काम कतिको सक्सेस हुन्छ। हेर्नु त यस्तो पानीमा भिजेर यतिको यतिको गरेर चाहिँ प्लिज कृपया सबजनाले माया देखाइदिनु होला।
अन्त
सबको आफ्नो ठाउँमा हसल आफ्नो ठाउँमा एकदम ठुलो हुन्छ। दाइले क्यामेरा समात्न कति हसल गर्नु।
भएको छ, मैले कलम चलाउन कति हसल गरेको छु भन्ने कुरो फरक हुन्छ। विशेष गरी यसको सबै श्रेय चाहिँ म हाम्रो दिनेश सेन्सेलाई दिन चाहन्छु। उहाँले गरेर हजुरहरूलाई पनि भेट भयो नि, हाम्रो सञ्जाल जुर्यो।
उसले मलाई भनेको थियो क्या, यस्तो यस्तो छ गर्नुपर्छ भनेर, अनि मैले let's do नि त भनेर गरौँ न त भनेर गरेँ होइन।
हजुरहरूले पनि सानो जे भए पनि सानो भाइलाई अलिकति उ गरेर चाहिँ माया देखाएर चाहिँ गरिदिउँ न त, केही नयाँ गरिदिउँ हुन्छ नि त, ठिक छ भन्ने हिसाबले जुन क्यामेरा उठाउनको लागि चाहिँ रेडी हुनुभयो नि, त्यो कुराको लागि एकदम धन्यवाद दाइ।
होइन, तिम्रो उयो नि मान्नुपर्छ।
एउटा बिचमा खन्ने कुराले मलाई किन आएको?
भन भन।
मलाई किन लिएर आएको? किन लिएर आएको? यत्रो छाता उडाउने मै हो।
ए, ल, एउटा कुरा चाहिँ अब चाहिँ हामी चाहिँ बिस्तारै कोलाबोरेसनहरू भिडियोहरू चाहिँ धेरै लिनेछौँ है।
जस रमाइलो भइरहेछ होइन।
हामी आफ्नो पर्सनल कुराहरू पनि धेरै छ कि है, हाम्रो पर्सनल कुराहरू पनि गर्ने कुराहरू धेरै छैन, कामदेखि लिएर अब समय वातावरणहरू मिल्दैन, तर कुनै दिन कुनै दिन चाहिँ बिदा मिलाएर चाहिँ एकदम कोलाबोरेसन भिडियो है। अनि अब चाहिँ हामी मात्रै जापानमा उठ्ने बेला आयो है, यो कुरा चाहिँ सबैले भन्छ।
उठ्नुपर्छ।
अब चाहिँ उठ्ने बेला, अब चाहिँ आफ्नै केही काम गर्ने।
जापानमा नयाँ नेपाल बनाउनु पर्यो।
अनि नेपाल पहिल्यै
सबजना मिलेर नयाँ नेपाल जापानमा बनाउनु पर्यो।
बनाइसकेको छ त।
सबजना जापान आऊँ, जापान आऊँ, जापानमा पनि फुकुओका सिटीमा आएर चाहिँ सबजनाले नयाँ नेपाल घोषणा गर्न पर्यो यहाँ चाहिँ सबजनाले है।
बागमती।
केपी बाले केही पनि गर्दैन।
बागमती बागमती आइसक्यो ल हेर।
हामीलाई केपी बाले केही पनि गर्दैन। अब हामी जापान आएर बसेर चाहिँ नयाँ सरकार बनाउनु पर्छ है त सबजनाले। मिसन 84।
ओके।
चलिने त्यसले हो।
त्यस रमाइलो भयो है। अब उता गएर सर्टहरू हान्नुपर्छ होला।
तिम्रो केही सर्टहरू
अनि फेरि इन्टरपोल लगाउला नै बाले।
तिम्रो कन्टेन्ट।
मेरो त भयो, म त यहाँ खिचिरहेको हुन्छ।
बाले इन्टरपोल
ए घर नजिकै हो, कति हो कति खिचेको यहाँ त होइन।
उनको केही सर्टहरू खिच्दौ।
हुन्छ, हान्यौँ न त, यहीँ उता परबाट दामी आउँछु।
होइन, उसको केही सर्टहरू कपडा चेन्ज गर्छ भाइले।
हो, कपडा लेख्छ गाडीमा छ।
हजुर,
ल जाउँ, चेन्ज गरौँ ल। केटाहरू चाहिँ थकित भएर त तोरी सोरी हुनलाई, फ्रेस हुनलाई गइरहेछ। अनि यहाँ नजिकै उयो छ, कोम्बिनी छ। अब टक्क छिरेर के के ड्रिङ्कहरू खानु पऱ्यो, थकित भयो, कफी खानु पऱ्यो। मलाई फेरि यहाँ फ्यामिली मार्टको मनपर्छ नि त क्याफे राते, त्यही खानु पऱ्यो। यहाँ पानी नआओस् भनेर बिचरा यस्तो लागेको छ। अरू त खासै ड्रिङ्कहरू मन पर्दैन, रेडबुल त के खाने, कफी नै खानु पऱ्यो। अन्त चिकनहरू रहेछ, चिकनहरू त के खानु, कफी खानु पऱ्यो। टक्क क्याफे राते खाएपछि फ्रेस हुन्छ। मैले चाहिँ त्यहाँ क्याफे राते किनेँ, तर हटमा किनेँ। अब टक्क खाने एकछिन फ्रेस हुन्छ, कुल हुन्छ होइन। अरू बेला चाहिँ म आइस खान्थेँ, तर आज पानी परेको कारणले चाहिँ अनि तत्कालै खाएको। अनि केटाहरू कहाँ गयो भनेको त यहाँ पो सुट हानिरहेको रहेछ। यस रमाइलो भइरहेछ यहाँ।
यसको बिट कस्तो छ साथी?
दामी छ।
दामी दामी, बबाल छ। Let's go the vibe and if you on a mic baby. भर्खर देखे जस्तो लाग्छ वर्षौँदेखि चिनेको, कोका कोला फिगर तिम्रो कम्मर छिनेको। ए के पर्यो नाम तिम्रो माया कि आस्था, तिमी छेउमा आउँदा लाग्यो मायाको बासना। के सारी राम्री देख्यौ मुसुका हाँस्दा, फर्किएर यहाँ तिमीले दिँदा मलाई हेरी। ए काबुमा हुन्न यहाँ मन मेरो फेरि। ए के सारी स्विट छौ कि जस्तो कि रसबेरी, म पनि त ह्यान्डसम केटो नपाले नि बोकेदारी, तिमी भए एक नारी भनिदिउँला ब्रह्मचारी। ए ए ए लट्ठे पार्ने न्यास तिम्रो, भए समय र साथ तिम्रो, समाउँदे हात तिम्रो, सँगै अँगालोमा नाच दिउलो। ए लट्ठे पार्ने नाच तिम्रो, भए समय र साथ तिम्रो, फेरि समाउँदे हात तिम्रो, सँगै अँगालोमा नाच दिउलो।
नगर न कान्छी काम तिमीले पिर मान्ने, हामी पनि सिकारी हो सही ठाउँमै तिर हान्ने, थाहा पाउन गन्दा आफै छरी हिँड्ने, कस्तुरी त्यो मृगले तिमी पनि प्यासी छौ रे यहाँ जवानीको तिर खाले, जति परे पनि रेडी तिर्न तिम्रो जवानीको मोल, घुमिरहेको नजर तिमीलाई देखे भइदियो होल्ड, के लाउँछौ काशी तिमी आफैमा छ गोल, तिम्रो अघि फिका लाग्छ यहाँ उभे मिस ओल, तिम्रो जवानीमा नसा छ के हो र के त्यो मदिराको झोल, ए घायल बनाउने उदा उनको बानी त्यो मस्कने, कति हो नम्बर भन कमर त्यो लच्कने, कुनै रेटिङ हुन्न उनमा 10मा त्यो 10 दिने, ए रेटिङ हुन्न कुनै उनमा 10मा त्यो 10 दिने, ए लट्ठे पार्ने नाच तिम्रो भए समय र साथ तिम्रो, फेरि समाउँदै हात तिम्रो सँगै अँगालोमा नाच दिउलो, ए लट्ठे पार्ने नाच तिम्रो भए समय र साथ तिम्रो, समाउँदै हात तिम्रो सँगै अँगालोमा नाच दिउलो। ए बिस्तारी बढिरहेछ हाम्रो पनि क्रेज, लामो रेसको घोडा कहिले लिँदिनँ म रेस।
कपालहरू हेरेर कस्तो दामी है। मैले अस्ति ट्राई गरेँ यो लाइट।
आयो आयो एनजेपी लाग्छ सिनमा पुरै त्यो आगो लालो, हेट गर्ने होला बिचको औँला त्यो, माया गर्ने भन्छ नयाँ गाना चाल। आयो आयो एनजेपी लाग्छ सिनमा पुरै त्यो आगो लालो, हेट गर्ने होला बिचको औँला त्यो, माया गर्ने भन्छ नयाँ गाना चाल। भ्युजहरू बढ्ने क्रममा लाग्छ छिटो अब यहाँ इन्टरनेसनल खाया हसल कोठाभित्र बाँडो सुरु फलस्वरूप आज स्टेजमा आयो गड गिफ्ट भन वेदना पोख्ने ठाउँ माइक भयो, धकाल चुकी छोडी जान्छस् मलाई राजा बस्ने सिंहासनको कुर्सी चाहियो, गल्ती गरेपछि पाउँदैनस् नि भाइ तैँले भने पनि सरी सरी भेजा अति साइको हुन्छ तानी बस्छु हरियो धरी, काली गोरी भए पनि स्वर्गकै परी मेरो अघि केटीहरू गर्ने गर्छ लडी बढी थरी थरी यहाँ केटीमाथि चढी चढी मजा लिने गर्छु यहाँ सधैँभरि।
ल भाइ।
गाना राज गर्ने गर्छु बच्चादेखि बुढोको त्यो मनभरि।
ल भाइ। ल भाइ, okay bye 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 bye, okay bye, okay bye guys.